आइसिसी टी–२० विश्वकप छनौटमा नेपालले दोस्रो खेलमा जापानसँग खेल्ने तालिका छ। नेपाल र जापानबीचको खेल शुक्रबार अपरान्ह 4:15 देखि सुरु हुनेछ। खेलको लाइभ नेपालमा टेलिभिजन र युट्युबमा कान्तिपुर म्याक्स मार्फत हेर्न सकिनेछ। यस्तै भारतमा फ्यानकोड र अन्य देशमा भएका क्रिकेट समर्थकहरूले आइसिसी टिभी एप मार्फत नेपाल र जापानबीचको प्रतिस्पर्धा हेर्न पाउनेछन्। ओमानमा जारी यस विश्वकप छनौटमा नेपाल लगातार दोस्रो जितको खोजीमा छ। नेपालले पहिलो खेलमा बुधबार कुवेत विरुद्ध 58 रनको शानदार जित निकाल्यो। उक्त खेलमा नेपालको जितमा ब्याटिङमा कुशल भुर्तेल र गुलसन झाले निर्णायक इनिङ खेले। कुशलले 56 बलमा 3 छक्का र 3 चौकासहित 66 तथा गुलसनले 6 बलमा लगातार 3 छक्काको मद्दतमा 20 रनको इनिङ खेले। उनीहरूकै पारीको सहयोगमा नेपालले मध्यम स्कोर बनाउन सक्यो। कुशल र गुलसन आफ्नो लय दोस्रो खेलमा पनि जारी राख्न चाहन्छन्। कुशल हाल उच्च लयमा छन्। उनले कतार विरुद्धको वार्मअप म्याचमा पनि अर्धशतकीय इनिङ खेलेका थिए। गुलसनले भने दुवै वार्मअप म्याचमा ब्याटिङको मौका पाएनन्। त्यसका बावजुद उनले विश्वकप छनौटको पहिलो खेलमै प्रशंसायोग्य ब्याटिङ गरे। कप्तान रोहित कुमार पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले लयमा फर्किने प्रयास गरे पनि उनीहरू फेरि ठूलो इनिङ खेल्न सुके। कुवेत विरुद्ध दिपेन्द्र 20 र रोहित 15 रनमा पवेलियन फर्किए। बलिङमा भने उनीहरूले राम्रो प्रदर्शन गरे। 2 ओभर बलिङ गरेका रोहितले 9 रन मात्र दिएर महत्त्वपूर्ण 2 विकेट लिए। दिपेन्द्रले विकेट हात नपारे पनि किफायती बलिङ गरे। उनले 3 ओभरमा 10 रन मात्र दिए। दिपेन्द्रको फिल्डिङ पनि उत्कृष्ट रह्यो। उनले क्रिजमा जमिसकेका ब्याटरलाई रनआउट गर्नुका साथै एउटा क्याच पक्रिए। यस्तै स्टार लेग स्पिनर सन्दीप लामिछानेले आफ्नो लय जारी नै राखेका छन्। उनले कुवेत विरुद्ध 4 ओभरमा 1 मेडन सहित 22 रन दिएर 2 विकेट लिए। सन्दीपले ओमान विरुद्धको अभ्यास खेलमा पनि 2 विकेट नै लिएका थिए। उनी अब जापान विरुद्ध थप सशक्त प्रदर्शन गर्न चाहन्छन्। नेपालले पहिलोपल्ट जापानसँग अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेको हो। नेपाल पहिलो भेटमै जापानलाई हराएर इतिहास रच्न चाहन्छ र नेपाली टिम जापान विरुद्ध कीर्तिमानको वर्षा गर्ने योजनामा पनि छ। उता जापान नेपाललाई हराएर चकित पार्ने दाउमा छ। उसको टिममा केही भारतीय र अस्ट्रेलियन मूलका खेलाडी समेत छन्, जसले अभ्यास खेलमा राम्रो प्रदर्शन गरे। जापानले वार्मअप म्याचमा सामुवालाई हराउँदा युएसँग प्रतिस्पर्धात्मक क्रिकेट खेल्यो। ऊ अब नेपाल विरुद्ध पनि उत्कृष्ट प्रदर्शन गरेर विश्व क्रिकेटमा राम्रो छाप छोड्न चाहन्छ। ताजा आइसिसी टी–२० वरीयताको कुरा गर्दा नेपाल 18औं र जापान 44औं स्थानमा छ। नेपाली टिम अब जापानलाई पनि हराएर अपराजित सुपर सिक्समा पुग्ने रणनीतिमा छ। जापान विरुद्धको खेलमा नेपालले प्लेइङ इलेभेनमा एक खेलाडी परिवर्तन गर्न सक्छ। नेपालले बिहिबार सन्दीप जोरालाई बाहिर राखेर आक्रामक अलराउन्डर मोहम्मद आदिल आलमलाई मौका दिने सम्भावना रहेको हो। सन्दीपले वेस्ट इन्डिज विरुद्धको सिरिजमा राम्रो प्रदर्शन गरे पनि ओमान भ्रमणमा लय पक्रन सकेका छैनन्। यसरी हेर्दा दोस्रो खेलमा नेपालको प्लेइङ इलेभेनमा आसिफ शेख, कुशल भुर्तेल, रोहित कुमार पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, मोहम्मद आदिल आलम, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र ललित नारायण राजवंशीले मौका पाउने सम्भावना छ। तपाईको विचारमा चाहिँ जापान विरुद्धको खेलमा प्लेइङ इलेभेनमा कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।